हजुर, कस्तो ब्लगर भने चाहिँ होइन, युट्युबर कहाँ हुनु, म युट्युबर होइन नि। जिस्काइदियो नि यसो प्र्याङ्क हान्दै मान्छेहरूलाई। म युट्युबर हो जस्तो लाग्छ। ए बा ल प्रिन्सी, ए बा ल यस्तो हस्, thank you. हुन्छ गर्छन् मलाई। ए बा देख्नुभयो, जाउँ अब। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान है, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मर्निङमा किन ननिस्क्या भन्दाखेरि मेरो पर्सनल कामले गर्दाखेरि हल्का बाहिर जानु परेको अवस्था। अनि अहिले चाहिँ म यता चाबेलतिर छु। अहिले टाइमको क्या हो। अनि अहिले मोबाइलमा चाहिँ मेरो चार्ज छैन होइन, मैले बिहान चार्ज नगरिकन निस्केको थिएँ। चार्ज गर्छौँ, गोप्रोहरू चार्ज गर्छौँ, अनि त्यसपछि फेरि निस्किन्छौँ ल। अनि आज चाहिँ बुद्ध जयन्ती छ, सबैलाई बुद्ध जयन्तीको के भन्छ शुभकामना। अनि के भन्नै आउँदैन यार मलाई, जस बुझ्नुहोस् होइन। ल अब चाहिँ यसो राइड हेर्छु अनि राइडमा भेट्छु। Oh yes boys, we have ride है। जानुपर्ने चाहिँ उता गौचरण साइड छ, छोटो मिठो 75 रुपिसको राइड छ। यत्तिकै बसिरहनु भन्दा छोटो मिठो राइडै हानिदिने हो। तर लङ राइड के अरे छोटो मिठो राइडमा चाहिँ के अरे अलि हाई रेट आयो भने मात्रै उठाउँछु क्या। हाम्रो लोकेसन त यहीँ दिनुभएको थियो। हजुर हो। ल हाम्रो प्यासेन्जर पनि उहाँ हुनुहुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दैौँ, बसौँ। ठ्याक्कै लोकेसनमै हो नि।
हजुर, त्यो के भन्छ, लाइसेन्सको फर्म उयो गर्नु।
लाइसेन्सको फर्म सबमिट गर्ने ठाउँ फर्म ल यस्तो 75 छ ल। ए हस्, thank you. आमामा जाम हेर न केटा हो यार, यो बौद्ध स्तूप छ नि त यहाँनिर, आज बुद्ध जयन्ती। यताको लाइनमा धरी मान्छेहरू छन् यहाँ त, म नै छु अरूको भन्नु। वाइल्डै जाम भयो यार। 10 मिनट वेट गरेपछि बल्ल जाम खोले जस्तो भएको थियो, फेरि त्यस्तै भयो। कस्तो बिजोग गरे त यार। कि आर्मी दाइहरू नै आउनु भएको रहेछ यार। ए बा 2569 औँ बुद्ध जयन्तीको पावन अवसरमा सबैलाई शुभकामना अरे। ल नेपालीमा चाहिँ कति भन्छ थाहा भएन, 2569। भिड चाहिँ भित्र बब्बाल छ जस्तो यार, गेटमै यस्तो भिड छ। ल बिजोक। ए बा यहाँनिर पो सही रहेछ त हौ। ए बब्बालै जाममा पर्यो यार। अगाडि पुरा र्याली गइरहेको छ अनि पो त टेरिका कसरी जानु अब।
र यस्तो र्याली हानिरहेको रहेछन् अनि पो।
र्यालीमा सहभागी हुने सबै बाइकहरू चाहिँ सबै यो राइट साइडबाट चाहिँ लगाइदिनु होला। अनुरोध गर्दछु, सबै लेफ्ट साइडबाटै गइदिनु होला। ओभरटेक गर्ने कोसिस नगर्नु होला प्लिज।
कत्रो ठुलो र्याली रहेछ र अनि। ए बा, यहाँ प्रोग्राम चल्दो रहेछ हायात यो ग्राउन्डमा, अनि त्यही भएर यहाँ पनि र्यालीमा हिँडे जस्तो फिल पो आउनु थालिसक्यो यार मलाई त। टेरिका कति रहेछन् फेरि, कहाँबाट जम्मा भयो होला। अब फेरि कहाँ जान्ला, उता पो जान्ला अन्त। लौ केटा हो, कनी कनी आइयो यार। ल बिस्तारो धरौँ।
200 रुपियाँ।
ए हस्, धन्यवाद हुन्छ। ल यार दाइले अब यत्रो वेट गरिदियो होइन, त्यही भएर 200 नै दिनुभयो। तर आज यता चाबेलतिर राइड हानेर काम छैन यार, हेर्नु न यस्तो जो र्यालीहरू गइरहेछ। सो हाम्रो ब्रदरलाई छोड्ने बित्तिकै मलाई अर्को एउटा राइड आइथ्यो है, तर प्यासेन्जरले लोकेसन सेयर गर्यो भने चाहिँ कता हो? ए यतै हो, जानुपर्ने छ। पेप्सी कोला राइडको प्राइस चाहिँ 80, यहीँबाट पारी हो क्या, अनि त्यही भएर छोटो मिठो राइडै मिठो हुन्छ बरु। उहाँ क्या हाम्रो प्यासेन्जर, उहाँ दुइटा मध्ये एकजना होला। हजुर हो, पेप्सी कोला प्रिन्सी। ए बाला, ल बस म घुमाउँछु। ठ्याक्कै लोकेसनमै हो है, बिस्तारै मान्छेहरू उफ्रिन्छन् यार, जाउँ है। एकैछिन हाइवे छ, बिचमै रोक्नु मिल्दैन नि, बिस्तारै धर। 80 यस्तो, thank you. ल यार यहीँ बस। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, हस् म आइहालेँ।
सो म यहाँ बस्या मात्रै थिएँ है, म्यामलाई छोड्या मात्रै थिएँ, फेरि अर्को राइड आइसक्यो है। यो राइडमा चाहिँ हामी जानुपर्ने सामाखुसी छ। अनि राइडको प्राइस चाहिँ हाम्रो 230 रुपिस छ ल। आजको हाई राइडै हो, तर यहाँबाट बाइक जान्छ कि ट्राई हानिदिने हो क्या हो, अलिक बिचमा गएर फस्यो भने यहाँबाट बाइक गयो भने त फेरि एकैछिनमा पुगिन्छ क्या, उतापट्टि ठ्याक्कै क्रस भएर जानुपर्ने रहेछ। छैन यार, बाटै छैन। ए बा बिजोग छ। ल उतै गएर भेट्छु म। सो ल यार केटा हो, लोकेसनमा त आइपुगेँ, तर यहाँभित्र रहेछ लोकेसन चाहिँ म्यामको। एकैछिन एउटा कल गरिदिउँ फेरि। सामाखुसी हो?
तपाईँ हो? तपाईँको फोन स्विच अफ छ त अनि।
ए तपाईँलाई पनि बोला, कुन चाहिँ हो त अब?
तपाईँ चाहिँ हो
रेणुका? ए तपाईँ चाहिँ हो अरे अझ।
लगाइसकेँ कि तपाईँ अर्कै आएर
ए
मेरो साथीले पनि गराएको थियो
हजुर,
मेरो साथीले पनि गराएको थियो कि
ए त्यही भएर होला। एउटै ठाउँमा जानुला हो?
होइन, अलिक छुट्टै, अलि यता उता लग्नु न, यताबाट जाऊँ न, यतैबाट
म घुमाउँछु। कहाँबाट? यताबाट त अनि लङ भइहाल्छ नि।
ल
तपाईँले कहाँको लोकेसन हाल्नु भएको?
सामाकोसी।
अनि सामाखुसी यहाँबाट छिर्ने भने?
अँ
ए त्यसरी भन्नु न त, मलाई चाहिँ यहाँबाट देखाएको छ क्या बाटो, म त मोबाइलले देखाएको बाटो जाने हो नि त।
भ्लगर हो क्या, भ्लगर हो क्या,
हजुर, कस्तो भ्लगर भने चाहिँ?
युट्युबर हुन्छ नि त।
होइन युट्युबर कहाँ हुनु, म युट्युबर होइन नि।
बाइकमा किन हाल्छ नि
जिस्काइदियो नि यसो प्र्याङ्क हान्दा मान्छेहरूलाई। म युट्युबर हो जस्तो लाग्छ।
यो त फेरि के गर्नु र क्वेसन भएर
भयो
चलो
चलो, कता यता माथि सिधै?
सिधै सिधै के हो, इन्भाइट र पठाऊ, इन्भाइट पठाऊ है।
इनड्राइभ पठाऊ हटाऊ के के हो के के हो। कता हो? माथि हो?
यता माथि, यता यता राइट लगाएर
यता माथि? यता? के हो लोकेसन त ठ्याक्कै हालेको रहेछ त यो। लोकेसन त ठ्याक्कै हाल्नु भएको रहेछ त, आइरहनु हुन्छ क्या हो?
कति भन्नु हौ,
होइन मान्छेहरूले त अलि रङ लोकेसन हाल्छ नि, तपाईँले ठ्याक्कै हाल्नु भएको रहेछ क्या, that's why.
अहिले आउनु न खै त।
खोल्दैछ नि मैले, हेर्नु त रोलेक्स मोटो आइसक्यो होला त। यो हजुर हस् धन्यवाद। सो यस बोइज, हाम्रो म्यामलाई छोडिसकेपछि चाहिँ एकछिन बसेँ म है, पानी सानी खाएर गर्मी भइरहेको थियो। अनि अब घर जानु पऱ्यो यार, 21% चार्ज छ अहिले, फेरि चार्ज भएन भने गाह्रो पर्छ। त्यही भएर हाम्रो यो एउटा लास्ट राइड हानिदिउँ। यो राइडमा जानुपर्ने चाहिँ हामी पशुपति साइड छ। यो राइड कम्प्लिट गर्ने बित्तिकै चाहिँ घरतिर चल्दिउँ ल। यो राइडको प्राइस चाहिँ मैले भने कि भनिनँ, 150 मात्र छ यार, धेरै छैन। नजिक एकैछिन ल, मैले खुट्टा टेकेको छु, म त आनन्दले बसिरहेको थिएँ। ल बसौँ, ठ्याक्कै लोकेसनमै जाने हो नि।
हजुर।
ल ल चल्दिउँ केटा हो। ए बाटो त अर्कै देखाएको त फेरि, ए यतैबाट रहेछ। ए यो आश्रमको लोकेसन हाल्नु भएको रहेछ। ल यहाँभित्र आउनु भयो हो?
होइन होइन,
ए
कति भयो?
भन्नुहोस् ल। 150। होटेल साबिल ओफो उडायो। हस् धन्यवाद, हुन्छ हस्। सो बोइज यार घर जाउँ भनेको एउटा राइड आएछ छोटो मिठो, यो राइड पनि कम्प्लिट गरेर जाउँ न। अनि यो राइडको प्राइस चाहिँ 75 रुपिस मात्रै छ।
कहाँ 175 भन्दै राम्रो झन्डै।
8765 है हजुर।
ए हजुर हो, हुन्छ। सुप्रिम इन्टरनेसनल हाई स्कुल हो।
हजुर।
ल बस्दा हुन्छ, जाँदा हुन्छ। यताबाट हुन्छ नि, यताबाट जाउँ न। तपाईँ यता भित्रबाट आउनुभयो हो?
अँ, यहीँ।
अँ, त्यो लोकेसन कन्फ्युज देखाउँदो रहेछ क्या हामीलाई।
अँ, त्यही त।
यहीँ हो? ल,
खोला न थुप्रै। यहीँ होला घरमा।
ए स्कुलको लोकेसन नै कहाँ कहाँ हो कहाँ कहाँ? हजुर,
होइन, लोकेसन त यहीँ देखाइरहेको छ।
अँ लोकेसन त यहीँ देखाइरहेको छ। यस्तो हस्, thank you. हुन्छ। सो बोइज, यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब मोबाइलमा तपाईँहरूलाई म चार्ज देखाइदिन्छु ल एकचोटि, देखिन्छ कि देखिँदैन। त्यहाँ माथि हेर्नु त 4% देखाइरहेको छ। अब चाहिँ राइड स्टप गरिदिएँ मैले। अब चाहिँ छोरो सिधै घरतिर फरार। अब आज बुद्ध जयन्ती नि छ, यता यो बेलुकातिर तपाईँहरूलाई म बौद्ध देखाउन आउँछु होला सायद, नभए राइडमै आउँछु पानी परेन भने पनि। ल अहिले चाहिँ अब छोरो घरतिर फरार। ल यार, आज बुद्ध जयन्तीको दिन बौद्ध चाहिँ यस्तो देखिरहेको छ, हेर्नु न साइड साइडमा झन्डाहरू हालिरह। एकचोटि यसो चलपल पनि देखाइदिन्छु म तपाईँहरूलाई, कस्तो हावा चलेको यार। ल केटा, चलपल चाहिँ यस्तो छ, हेरिहाल्नु है, अहिले ट्राफिकको ल्याङ गर्छ मलाई। ए बा, देख्नुभयो? जाउँ अब। ल केटा, देखाएको छैन, उता त जात्रा पो चलिरहेको रहेछ यार। ए बा, भ्याङ्ग्रो ठोक्दै पो हिँडिरह त।
सो ल यार केटा हो, आजको हाम्रो इन्डिया भ्लग चाहिँ यतिमै मैले सक्दिएँ है। म बेलुका चाहिँ निस्किनँ, अब फेरि भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। अहिलेलाई चाहिँ मैले यतिमै भ्लग इन्ड गरेँ। So bye bye.